उहाँले
यहाँ चाहिँ पानी त सुरु
उहाँहरूको भाषा पहिचान हेर्दै गर्दाखेरि देख्दै गर्दाखेरि।
पठाउने ल सुरु।
1 2 3 go.
नमस्ते सेवा सम्पूर्ण हाम्रो अध्यक्ष दिदी, यता हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष दिदी लगायत सबै पदाधिकारीहरू र के अरे सहयोग लिएर आउनुहुने सहयोग सहजकर्ता दिदीभाइ दाजुबहिनीहरूमा र सम्पूर्ण मिडियाकर्मीहरूमा मेरो नमस्कार सेवा भन्न चाहन्छु। र हामी चाहिँ यो ज्येष्ठ नागरिक पार्क बनाउन अब सुरु गरेछौँ। त्यसमा चाहिँ हाम्रो विष्णु याखा दिदीको अध्यक्षतामा चाहिँ हामीले यो कार्य चाहिँ सुरु गरेको छौँ। त्यसमा चाहिँ उहाँले सहकार्यको लागि हामीलाई छान्नु भएको छ होइन। त्यसले गर्दा हामी चाहिँ अब जानी नजानी प्रयास गर्दैछौँ। खास हामी भनेको श्रम गर्ने, काम गर्ने होइन, बाङबाङ बुङबुङ गरेर चाहिँ अहिलेसम्म 3 वर्ष बिताइसकेको छौँ। तर अहिले आएर चाहिँ एउटा यो जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीमा चाहिँ हाम्रो दिदीले हामीलाई चाहिँ छान्नु भएकोले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र थुप्रै गल्तीहरू हुन सक्छ, त्यसको लागि क्षमा याचना गर्दै अघि बढ्ने कोसिस गर्दैछौँ, बामे सार्दैछौँ भनौँ न। त्यही भन्न चाहन्छु। र आज चाहिँ धेरैजनै सहयोगी मनका धनीहरूले यहाँ सहयोगहरू पठाउनु भएको छ। त्यो सहयोगहरू लिएर हाम्रो दिदीहरू भाइहरू आउनुभएको छ। त्यसमा चाहिँ विभिन्न खालको सहयोगहरू छन्। एउटा चाहिँ खाजाको लागि सहयोग छ भने अरू चाहिँ बिरुवाहरूको लागि पनि छ। अनि अर्को कुरा चाहिँ हाम्रो यो पार्कको संरचना निर्माण गर्ने कार्यको लागि पनि सहयोगहरू लिएर आउनुभएको छ। त्यसमा चाहिँ यहाँनिर हाम्रो कमला दिदीको तर्फबाट चाहिँ उहाँको साथी सरिता लिम्बू राई धरान 10बाट 15,000 खानाको लागि पठाउनु भएको छ।
ओहो, ताली ताली,
उहाँको लागि धेरै धेरै धन्यवाद। यहाँ मात्र होइन, उहाँले धेरै ठाउँमा नै सहयोगहरू गरिसक्नु भएको छ। अब यसरी नै हामी अब अपेक्षा नै गरिरहेको छौँ होइन। अध्यक्ष दिदी हाम्रो स्वतन्त्र दिदीबहिनी महिला समूहका अध्यक्ष दिदी पार्वती राईज्यूले पनि सहयोग लिएर आउनुभएको छ खाजाको लागि। उहाँ चाहिँ उहाँको भाइ हुनुहुन्छ पृथ्वीराज राई र अर्कोजना साथी चाहिँ काजी राई।
साथी काजी
अब उहाँको अहिले काटिएको छैन।
एक
काजी राई दुईजनाको तर्फबाट एक मुष्ट चाहिँ 30,000, 15-15 हजार चाहिँ पठाउनु भएको खाजाको लागि पठाउनु भएको छ।
जोरदार ताली पृथ्वी दाजुलाई।
हजुर।
ए
धन्यवाद। आज पैसा थाप्न दिनुभएछ तपाईँले।
अनि अर्को कृष्णको चाहिँ भरे बिल दिनु, बिल भराइदिनु कृष्ण सुब्बाको पनि छ कि।
अब म्यास दाइले भन्नु तपाईँको उहाँलाई अब तपाईँको पालो
यो चाहिँ एउटा संरचना बनाउनुको लागि
होइन ए।
ओहो, पैसा त पैसा त।
के अरे हाम्रो साथी किसान राई चाहिँ अब हाम्रो के अरे वरिष्ठ पत्रकार, उहाँले चाहिँ हङकङमा नेपाली पत्रकारिता भित्राउनुमा चाहिँ उहाँको ठुलो योगदान भएको हुनाले उहाँको चाहिँ अब निधन छ, भइसकेको छ होइन। उहाँ लगायत अरू 4जना साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो हिमाती सांस्कृतिक समूह भन्ने छ नि हङकङ, त्यहाँ उहाँको साथीहरूले उहाँको स्मृतिमा चाहिँ पठाउनु भएको छ। पहिला चाहिँ म यो नामको वाचन गरिदिउँ होला होइन।
हुन्छ।
यो विष्णा सुब्बा, हाम्रो साथी विष्णा सुब्बाको संयोजकत्वमा चाहिँ यो उहाँले उठाएर पठाउनु भएको छ। पठाउने दाताहरूको नाम चाहिँ विष्णा सुब्बा धरान 19 10,000, गीता पालुङवा काठमाडौँ हङकङ डलर 110 2002 रुपियाँ, किशोर श्रेष्ठ धरान 9 हङकङ डलर 500 9100 हुन्छ नेपाली, शिव सुब्बा धरान 10 3000 डलर पठाउनु भएको छ 54,600, राजु राई धरान 15 500 डलर 9100, केएन निङलेखु भन्नुभएको छ धरान 15 नै हो उहाँ 300 रुपियाँ ए 300 डलर हङकङ डलर 5460, मोती माया राई धरान 15कै हुनुहुन्छ, उहाँले नि 300 डलर 5460 नेपाली, दिलु राई काकुङ बेलबारी मोरङबाट पठाउनु भएको छ 400 डलर यहाँको 7280, कमला केरुङ सेनेहाङ उहाँको चाहिँ हङकङ नै लेख्नु भएको छ ठेगाना, 500 डलर लेख्नु भएको छ 9100 नेपाली हुन्छ। त्यसको जम्मा टोटल चाहिँ 1,12,102 रुपियाँ आएको छ। यो रकम चाहिँ उहाँहरूले यो के अरे दिवंगत उहाँको साथीहरू हिमायती सांस्कृतिक समूहका संस्थापक सदस्यहरू हुनुहुन्छ। उहाँहरू चाहिँ स्वर्गीय उहाँ दिवंगत साथीहरू चाहिँ स्वर्गीय वरिष्ठ पत्रकार किसन राई चाहिँ उहाँ चाहिँ पत्रकार हुनुहुन्छ। उहाँले चाहिँ त्यो के अरे नेपाली पत्रकारिता हङकङमा भित्राउने चाहिँ उहाँको ठुलो योगदान छ होइन। त्यसकारण उहाँ चाहिँ पत्रकार हुनुहुन्छ। अरू पनि हिमायतीका संस्थापक सदस्यहरू नै हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ रोशन राई, लक्ष्मी राई, दीपक तिमसिना। उहाँहरूको स्मृतिमा चाहिँ यो 1,12,102 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ हङकङ हिमायती ग्रुपले पठाउनु भएको है। यो चाहिँ म यो चाहिँ हस्तान्तरण गर्दैछु अध्यक्षज्यूलाई। 1,12,102 रुपियाँ, 2 रुपियाँ यहाँ छ ल। यो छ नि तपाईँलाई यो डिटेल्स छ पछि
रसिद चाहिँ अहिले हामीले अब
होइन, ठिकै छ, रसिद त भइहाल्छ। अब
1 2 3 गो।
सबैमा नमस्ते। विशेष गरी ज्येष्ठ नागरिक पार्क निर्माण समितिका संयोजक आदरणीय दिदी, विषय निर्माण समितिका सचिव अनि कोषाध्यक्ष, अन्य पदाधिकारीज्यूहरू, साथै पत्रकार साथीहरू, यो म चाहिँ एउटा भर्याङको काम गर्दैछु आज। यो यहाँ मात्रै होइन, धेरै ठाउँहरूमा एकजना मेरो धरान 15 महादेव चोक निवासी मेरो बडा पर्नुहुन्छ, जसको नाम लोकराज राई, बडीको नाम दुर्गा लक्ष्मी राई। सुरुवाती दिन यो चाहिँ नि माथिको सानो चौतारी बन्दादेखि त्यहाँबाट सिमेन्ट सुरु गर्दै माथिको चाहिँ नि एसडिएसमा हुँदै हल्का माथि माथि गर्दै सबै ठाउँमा थोरै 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 भए पनि होइन, 15-20 हजार 15-20 हजार गर्दै पर चाहिँ नि धन्यवाद ट्याङ्की बनाउँदा पनि 25 हजार गर्नुभएको। त्यसो गर्दै यहाँ पनि नयाँ बन्दै गरेको सुरुवात गर्दै गरेको मेलो थाहा पाउने साथ अझै यहाँ गर्दै तपाईँहरूको चाहिँ नि क्यामेराले खिचेको कुरो मैले भन्दा छिटो उहाँले हेर्नु हुँदो रहेछ। यो पैसा आउनुभन्दा पहिला पनि त्यो अर्को साथीलाई दिनुभएको छ। अनि म्याग्दै हुनुहुन्न भन्दाखेरि उहाँ ऊ पर ढुङ्गा बोक्दैछ, ढुङ्गा टिप्दैछ, तँ लगिँदैन भनेर भन्नुहुन्छ कि उहाँ ढुङ्गा टिप्दै गरेको लाइभ हेर्दै गर्नुपर्छ। त्यो खालको एउटा व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले यस ठाउँ यो वृद्ध के अरे यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि 31,000 चाहिँ यहाँभित्रको के के सामग्री हो, के के गर्नुपर्ने त्यसको लागि भने 10,000 चाहिँ यहाँ काम गर्नेहरूको लागि खाजा खर्च भनेर जम्मा 41,000 दिनुभएको छ। यो चाहिँ मैले यहाँ कोषाध्यक्षलाई, अध्यक्षलाई तपाईँहरूको हातमा मैले हस्तान्तरण गरेँ है। धन्यवाद।
केही छ अब? अब अन्तमा ऊ यो दुइटै झिकेर यो त गाह्रो गाह्रो पो छ त्यो।
अनि अध्यक्षबाट धन्यवाद होला फेरि
सबैजनालाई नमस्कार, विशेष हाम्रो दिदीलाई, अध्यक्ष दिदीलाई मैले आज्ञा लिन चाहेँ। धेरै खालको सहयोगहरू पठाउनु भएको छ, आएको छ। किनभने कोही कसैको सम्झनामा, कसैले अब हामीलाई दिदीबहिनीलाई खाजा खुवाइ, यो काम गर्नेलाई खाजा खुवाइयो, तर हामी त्यो खुसी हुन्छौँ किन रसिदहरू पनि काट्छौँ हामीले होइन। यो भनिरहँदाखेरि अब यो हामीले मिडिया मार्फतले भन्न चाहन्छौँ, किनभने हामी कोसिस त गर्ने नै हौँ हामी दिदीबहिनी होइन, तर हामी अझै कोसिस गर्छौँ, किनभने हामी दिदीबहिनीलाई भनेर सरले हामीलाई जिम्मा दिइसकेको भएको भएर हामी एकदमै मिहिनेत गर्छौँ। अब के भन्छ, हाम्रो टिम पनि एकदमै राम्रो छ, त्यसले गर्दाखेरि फरक नपर्ला भन्नु पनि चाहेँ होइन। अनि अब यो सम्पूर्ण भाइ, यो लोकराज भाइहरू, यो हाम्रो पृथ्वी भाइ युकेबाट, युके होइन लोकराज नि, उहाँहरू युकेबाट पठाउनु भएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चिसो यता ल्याउनु है।
अनि सुन्नीमा पारवाङले उहाँहरूलाई रक्षा गरून्, आशीर्वाद दिउन् होइन। त्यही भन्न चाहेँ, छोटो छिटो बोल्न चाहेँ।
होइन। नमस्ते नमस्ते नमस्ते। यो कतापट्टि हो?
लु फेरि पनि सहयोग आइरहेको रहेछ भन्नाले यो चाहिँ कहाँबाट आयो होला नि?
यो चाहिँ हाम्रो नगरपालिकाबाट आएको हो।
हजुर,
अनि यहाँनिर चाहिँ प्यारासिटामोल छ, क्युरफेन छ, अनि हजुर
सुरु गर्नु भयो क्या हो?
हजुर
लु सुरु गर्नु न त।
एकछिनमा आउनु न तपाईँहरू, हाम्रो यहाँ तपाईँ आउनु न, तपाईँहरू एक ग्रुप आउनु है। गरेर स्टार्टमै छ, किन स्टार्टमै राखेको क्या।
भइसकेको छ।
हाम्रो कटन छ, जीवनजल छ, यो एकदम। नमस्कार दाजु, यो अस्ति डाइरियाको औषधि छ भनेर आज अरू औषधिहरू आइसकेको छ। हाम्रो यो किट बक्समा सबै छ। अनि यो चाहिँ आजको चाहिँ
भनेपछि यो जीवनजल चाहिँ कति थान आएको छ हौ?
जीवनजल चाहिँ 140 प्याकेट आएको छ, 140 प्याकेट आएको छ।
ए 140 प्याकेट। अनि प्यारासिटामोल अनि
अनि कटन एग रोल आएको छ। किनभने मैले यो नगरपालिकादेखि चाहिँ आज म दुई ठाउँको लागि ल्याएको, एउटा मेरो आफ्नो टिएलओलाई, अनि टिएलओको लागि छुट्याइराखेको छु। अनि यहाँ आएको चाहिँ यसरी छ, एउटा यो बुसेटको काम गर्छ भने के रोशन छ, क्युरपेन छ 120 ट्याब्लेट, प्यारासिटामोल 570 ट्याब्लेट छ, कटन एउटा भइहाल्यो। यो डिटेलको ए के भन्छ यसलाई,
बेटारिन,
सरी
बेटारिन होला यो।
बेटाडिनको एउटा ऊ भइहाल्यो। अनि जीवनजल चाहिँ 140 प्याकेट छ। यो चाहिँ नगरपालिकाबाट हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई आएको छ।
ल नगरपालिकाको त्यहाँ पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद होइन, यो उपलब्ध गराइदिनु भयो हाम्रो ज्येष्ठ नागरिक पार्कलाई।
हजुर हजुर हजुर, एकदम विशेष धन्यवाद। बिहानै म मेयर साहबसँगै थिएँ आज, अनि सरसँग चिया गफ गर्दै यहाँको बारेमा पनि अब सम्पूर्ण जानकारीहरू के कसो छ भनेर हामीले यहाँको पनि गफगाफहरू गरियो। अनि हाम्रो फर्स्ट एड बक्स चाहिँ यहाँ छ। यहाँ चाहिँ अब सबै कुरा छ। यो यसरी अस्ति औषधिको उहरू सबै यहाँ थपेको छ। कसैले साइनस खोजिरहेछ, कसैले अब ग्यास्ट्रिकको औषधि खोजेको छ, अनि कसैले अब यहाँ पनि छ छन त औषधिहरू, तर यहाँ नभएको औषधिहरू चाहिँ मैले लिएर आएको छु आज। अब हाम्रो मुभहरू अब त यो त पाउँदैन भित्र, अनि त्यही भएर यसरी ल्याएछ। हाम्रो यो ग्लोभ्स भइहाल्यो। अनि यसरी हामीले औषधिहरू हाम्रो पुरा बन्दोबस्तैसँगले हामीले चाहिँ यहाँ काम गरिराखेका छौँ।
ठिक छ, यो चाहिँ अति राम्रो काम होइन त?
हजुर, यो अनिवार्य छ, किनभने हाम्रो कामै त्यस्तो छ है। अब फिल्डमा आइसकेपछि यो त अनिवार्य हुनुपर्ने रहेछ भन्ने कुरा।
ल विशेष धन्यवाद है त।
अनि दिदी जस्तो अहिले।